नमस्कार, नमन सम्पूर्णमा। म मदन गीत। म आज पनि केही गजलहरू यहाँहरू समक्ष राख्न चाहन्छु। आजको पहिलो गजल केही बालबच्चाहरूमा समर्पित, त्यस्ता बालबच्चाहरू जो अलिकति हामीभन्दा भिन्न तरिकाले जन्मिएका हुन्छन् र उनीहरूलाई हामीले अनेक अवस्थामा देखिरहेका हुन्छौँ, मान्छेहरूले अलि भिन्न व्यवहार गरिरहेका हुन्छन्। त्यो बच्चाहरू मैले ठ्याक्कै भन्नुपर्दा अपाङ्ग बच्चा भन्न सकिनँ। उनै बच्चाहरूको लागि यो गजल समर्पण। कति माता पिता भाव विभोरमा भेटिन्छन्, कति माता पिता भाव विभोरमा भेटिन्छन्, नरुनुहोस् यी गुण त ईश्वरमा भेटिन्छन्। कति माता पिता भाव विभोरमा भेटिन्छन्, नरुनुहोस् यी गुण त ईश्वरमा भेटिन्छन्। कस्तो राक्षसको कोखमा जन्मियौ बाबु, कस्तो कस्तो राक्षसको कोखमा जन्मियौ बाबु, कैयौँ त कठोरहरूको स्टोरमा भेटिन्छन्, कैयौँ त कठोरहरूको स्टोरमा भेटिन्छन्, नरुनुहोस् यी गुण त ईश्वरमा भेटिन्छन्। जन्म दिनेहरू सबै भगवान हुने भए, जन्म दिनेहरू सबै भगवान हुने भए, बच्चाहरू किन फोहोरमा भेटिन्छन्? जन्म दिनेहरू सबै भगवान हुने भए, बच्चाहरू किन फोहोरमा भेटिन्छन्? नरुनुहोस् यी गुण त केवल ईश्वरमा भेटिन्छन्। जन्मदै अपाङ्ग जन्मियो उसको के दोष? जन्मिँदै अपाङ्ग जन्मियो उसको के दोष? पशु सरी मान्छे खोरमा भेटिन्छन्। जन्मदै अपाङ्ग जन्मियो उसको के दोष? पशु जसरी मान्छे खोरमा भेटिन्छन्। कैयौँ त कठोरहरूको बन्द स्टोरमा भेटिन्छन्। स्याहार सुसार गर्नुहोस्, भगवान हुन् आशिष लाग्छ। स्याहार सुसार गर्नुहोस्, भगवान हुन् आशिष लाग्छ। स्याहार सुसार गर्नुहोस्, भगवान हुन् आशिष लाग्छ। त्यत्तिको ठुलो मन धेर थोरमा भेटिन्छन्। नरुनुहोस् यी गुण त केवल ईश्वरमा भेटिन्छन्। कैयौँ त कठोरहरूको बन्द स्टोरमा भेटिन्छन्। आभार। पहिलो गजल मैले सकाएँ। अर्को गजल। म कसैसँग निराश कहाँ बन्न सक्छु? म कसैसँग निराश कहाँ बन्न सक्छु? निराश नबन्दैमा दास कहाँ बन्न सक्छु? म कसैसँग निराश कहाँ बन्न सक्छु? निराश नबन्दैमा दास कहाँ बन्न सक्छु? यहाँ आफ्नै मान्छे ल्याउन नमिलिरहेको बेला, यहाँ आफ्नै मान्छे ल्याउन नमिलिरहेको बेला तिम्रो काम गर्ने दूतावास कहाँ बन्न सक्छु? निराश नबन्दैमा दास कहाँ बन्न सक्छु? मान्छे फसाउन छ मरेको नाटक गर्नुहोस्। मान्छे फसाउनु छ मरेको नाटक गर्नुहोस्। मान्छे फसाउनु छ मरेको नाटक गर्नुहोस् साहेब, म जिउँदो मान्छे लास कहाँ बन्न सक्छु? मान्छे फसाउनु छ मरेको नाटक गर्नुहोस् साहेब, म जिउँदो मान्छे लास कहाँ बन्न सक्छु? निराश नबन्दैमा दास कहाँ बन्न सक्छु? प्रेमलाई मात्र साहित्य सम्झिने समाजमा, प्रेमलाई मात्र साहित्य सम्झिने समाजमा देवकोटा अनि कालिदास कहाँ बन्न सक्छु? प्रेमलाई मात्र साहित्य सम्झिने समाजमा देवकोटा अनि कालिदास कहाँ बन्न सक्छु? सडक हुँदा हुँदै जङ्गल पसेका जङ्गलीलाई, सडक हुँदा हुँदै जङ्गल पसेका जङ्गलीलाई बाटो देखाउने कम्पास कहाँ बन्न सक्छु? सडक हुँदा हुँदै जंगल पसेका जंगलीलाई बाटो देखाउने कम्पास कहाँ बन्न सक्छु? निराश नबन्दैमा दास कहाँ बन्न सक्छु? देवकोटा अनि कालिदास कहाँ बन्न सक्छु? अर्को गजल, मैले गाउन नै छोडिदिएँ हार्मोनियम बेचेर, मैले गाउन नै छोडिदिएँ हार्मोनियम बेचेर, कसरी गायक बनु संगीतको नियम बेचेर, कसरी गायक बनु संगीतको नियम बेचेर। निर्दोष हुँदा हुँदै सजाय पाएपछि सोध्यो, निर्दोष हुँदा हुँदै सजाय पाएपछि सोध्यो, साहेब कति कमाइ हुन्छ अन्धो नियम बेचेर। निर्दोष हुँदा हुँदै सजाय पाएपछि सोध्यो, साहेब कति कमाइ हुन्छ अन्धो नियम बेचेर। कसरी गायक बनु, कसरी गायक बनु संगीतको नियम बेचेर। छोरो जन्मने बित्तिकै 12 वर्ष जेलमै राखौँ, छोरो जन्मने बित्तिकै 12 वर्ष जेलमै राखौँ, ढुकिरहनु पर्दैन दोकानमा झुटो नियम बेचेर, ढुकिरहनु पर्दैन दोकानमा झुटो नियम बेचेर। कसरी गायक बनु संगीतको नियम बेचेर। चुनावको लागि आज रोज्दैछन् योग्य मान्छे, चुनावको लागि आज रोज्दैछन् योग्य मान्छे, हात ठड्याउनु त को को आउनुभयो नियम बेचेर। चुनावको लागि आज रोज्दैछन् योग्य मान्छे, हात ठड्याउनु त को को आउनुभयो नियम बेचेर। साहेब कति कमाइ हुन्छ अन्धो नियम बेचेर। एउटा प्रश्न सोझो रुखलाई पनि बाङ्गो बनाइदियो, एउटा प्रश्न सोझो रुखलाई पनि बाङ्गो बनाइदियौ, मनलाई शान्ति मिल्छ र तिम्रो नियम बेचेर। एउटा प्रश्न सोझो रुखलाई पनि बाङ्गो बनाइदियौ, मनलाई शान्ति मिल्छ र तिम्रो नियम बेचेर। कसरी गायक बनु संगीतको नियम बेचेर, हात ठड्याउनु त को को आउनुभयो नियम बेचेर। यो अर्को गजल, हुन त गजल आफैले सबै कुरा बोल्छ, बोल्नुपर्छ, तैपनि यो गजल सबै ती नेपाली दाजुभाइहरूलाई जो युद्धमा होमिनु भइरहेको छ अहिले पनि, उहाँहरूको लागि यो गजल। जान मन त कति थिएन युक्रेन रसिया, जान मन त कति थिएन युक्रेन रसिया, नगई त हेर्नु सुखै दिएन युक्रेन रसिया। जान मन त कति थिएन युक्रेन रसिया, नगई त हेर्नु सुखै दिएन युक्रेन रसिया। तँ लड अनि मर, परिवार पालिदिन्छु भन्यो, तँ लड अनि मर, परिवार पालिदिन्छु भन्यो, पैसा आयो तर छोरो फर्किएन युक्रेन रसिया। पैसा आयो तर छोरो फर्किएन युक्रेन रसिया, नगई त हेर्नु सुखै दिएन युक्रेन रसिया। होइन मेरो देशको हालत कसले यस्तो बनायो, मेरो देशको हालत कसले यस्तो बनायो, रोइरहेछ युवा भिसा निस्किएन युक्रेन रसिया। रोइरहेछ युवा भिसा निस्किएन युक्रेन रसिया, नगई त हेर्नु सुखै दिएन युक्रेन रसिया। सबै गोली थाप्न नै जाने रहेछन् नेपाली जति, सबै गोली थाप्न नै जाने रहेछन् नेपाली जति, पढ्न घुम्न जाने कोही देखिएन युक्रेन रसिया। सबै गोली थाप्न नै जाने रहेछन् नेपाली जति, पढ्न घुम्न जाने कोही देखिएन युक्रेन रसिया। नगई त हेर्नु न सुखै दिएन युक्रेन रसिया। आफ्नै देशले चुसी चुसी बचेको शरीर लिएर गयो, आफ्नै देशले चुसी चुसी बचेको शरीर लिएर गयो, नेपाली रगत चुस्नबाट जोगिएन युक्रेन रसिया।
नेपाली रगत चुस्नबाट जोगिएन युक्रेन रसिया, नगई त हेर्नु न सुखै दिएन युक्रेन रसिया। तर हाम्रो सरकार हाम्रो निकै चिन्ता गर्छ, तर हाम्रो सरकार हाम्रो निकै चिन्ता गर्छ, हाम्रो सरकार हाम्रो निकै चिन्ता गर्छ। कुन छुट्यो त कसलाई चाहिँ बेचिएन युक्रेन रसिया। तर हाम्रो सरकार हाम्रो निकै चिन्ता गर्छ, कुन छुट्यो त कसलाई चाहिँ बेचिएन युक्रेन रसिया। नगई त हेर्नु सुखै दिएन युक्रेन रसिया। पैसा आयो तर छोरो फर्किएन युक्रेन रसिया। आभार। र आजको लागि अन्तिम गजल। यो गजल चाहिँ मैले अस्ति भर्खर लगानी सम्मेलन भयो र त्यहाँ चाहिँ हाम्रो नेपाल नेताहरूको चाहिँ प्रस्तुति देखेपछि आफूलाई लज्जा महसुस भयो, आगो उठ्यो, रिस उठ्यो। किन भन्दा अरू कसैलाई हाम्रो देशमा आएर लगानी गर्न बोलाइरहेका छौँ, त्यहाँ त हामीले मनाउनु पर्ने हो, हामी यस्तो यस्तो छ, हाम्रो यस्तो सुविधा छ, हामी यस्तो यो कुराको ग्यारेन्टी दिन्छौँ, सबै कुरा उनीहरूलाई मनाएर हामीले चाहिँ उनीहरूलाई हाम्रो देशमा लगानी गरौँ गरौँ बनाउनु पर्ने अवस्थामा उनीहरूको त्यो लज्जास्पद प्रस्तुति देखेर मलाई चाहिँ लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको जस्तै, जरुर साथी म पागल, यस्तै छ मेरो हाल, सन्के मगजको छु सन्के भन्नुहुन्छ। म ठ्याक्कै त्यो लाइन एकदमै सम्झिन्छु, किनभने म यस्तो कुराहरू देखेपछि अलि बढी आक्रोश हुन्छु र मैले यो गजल लेखेँ। भनेकै हो उमेर गयो सक्दैनस् भनेर, भनेकै हो उमेर गयो सक्दैनस् भनेर, बुझिँदैन तेरो बोली चुप लागेर बस भनेर। भनेकै हो उमेर गयो सक्दैनस् भनेर, बुझिँदैन तेरो बोली चुप लागेर बस भनेर। व्यापारीको सम्मेलनमा त नेता किन, व्यापारीको सम्मेलनमा त नेता किन, धपाउ यसलाई जता पनि जान्ने पल्टिन्छस् भनेर, बुझिँदैन तेरो बोली चुप लागेर बस भनेर। अंग्रेजी आउँदैन थियो भने नेपालीमा बोल्न कसले रोक्यो? अंग्रेजी आउँदैन थियो भने नेपालीमा बोल्न कसले रोक्यो? चलाउ मुद्दा यसलाई आफ्नै भाषा लत्याउँछस् भनेर, धपाउ यसलाई जता पनि जान्ने पल्टिन्छस् भनेर। तँलाई लड्न आउँथ्यो लडिस, तँलाई लड्न आउँथ्यो लडिस, अब आफै छोड जा। तँलाई लड्न आउँथ्यो लडिस, अब आफै छोड जा, नत्र झाँक्री लगाई धपाउन नपरोस् राक्षस भनेर। बुझिँदैन तेरो बोली चुप लागेर बस भनेर। कमसेकम देशको इज्जतको लागि त सोच्नु पर्थ्यो, कमसेकम देशको इज्जतको लागि त सोच्नु पर्थ्यो। यी दुम्बाहरू केवल मुन्टो हल्लाउँछन् हस हस भनेर, बुझिँदैन तेरो बोली चुप लागेर बस भनेर। कोही नभएकै हो र देशमा पढाइ लेखाइ भएको मान्छे, कोही नभएकै हो र देशमा पढाइ लेखाइ भएको मान्छे, कोही नभएकै हो र देशमा पढाइ लेखाइ भएको मान्छे, व्यापार गर्न आएकाहरू हाँस्दै गए सर्कस भनेर। धपाउ यसलाई जता पनि जान्ने पल्टिन्छस् भनेर, नत्र झाँक्री लगाई भगाउन नपरोस् राक्षस भनेर। आभार, धन्यवाद।